यतिखेर नम्बर अहिलेसम्मको नम्बरको स्कोरमा किलपुरको 21 छ भने 16 अङ्क मिरमिरेको। अन्तिम अङ्क यतिखेर किलपुरको लागि 24-16। पुरस्कार राशिको प्रायोजन गर्नुभएको छ काँठेखोला स्पोर्ट्सका प्रोप्राइटर दुर्गा पौडेलज्यूले। उहाँप्रति पनि हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
15 अङ्क असारे युवा क्लब भने 13 अङ्क रहेको छ होली पूर्णिमाको। पुनः 15मा एक अङ्क प्लस गर्दै 16 अङ्क। धनुष
आत्मीयको हो जो हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ र विगतका वर्षदेखि नै निरन्तर रूपमा सहयोग गर्दै आउनुभएका काँटीखोला स्टोर्स बागलुङ शिवधारा चोकका प्रोप्राइटर दुर्गा पौडेल, उहाँप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। र अहिलेसम्मको नम्बरको स्कोरलाई हेर्दा
असारेको रहेको छ 20 भने 6 अङ्क रहेको छ होली पूर्णिमा लाभाङको।
बल आउट हुन पुग्यो र नम्बर बढाउँदै 21 पुर्याएको छ यतिखेर असारेले 21-6।
फेरि 21मा पनि एक अङ्क थप्दै 22 अङ्क यतिखेर असारेको लाभाङको 6।
भली उठ्न सकेन, जसको फाइदा पुनः असारेलाई र अङ्कलाई बराबरी गर्दै 23 अङ्क पुर्याएको छ असारेले भने 6 अङ्क रहेको छ होली पूर्णिमा लाबाङको। 23मा एक अङ्क प्लस गर्दै 24 अङ्क यो दोस्रो सेटको अन्तिम पोइन्ट पुर्याएको छ असारेले भने 6 अङ्क रहेको छ होली पूर्णिमा लाबाङको। असारेबाट प्रहार गरेको भली आउट हुन पुग्यो, जसको फाइदा होली पूर्णिमा लाबाङलाई। लामो समयको अन्तरालपछि 6मा एक अङ्क प्लस गर्दै 7 अङ्क पुर्याएको छ होली पूर्णिमा भने 24 अङ्क रहेको छ।
र लगत्तै यो दोस्रो सेट पनि आफ्नो पक्षमा पार्दै असारे युवा क्लबले आफूलाई दोस्रो चरणमा प्रवेश गराएको छ। पहिलो चरणबाट बाहिरिएको छ होली पूर्णिमा युवा क्लब। र मैले अगाडि पनि भनिसकेको छु, अबको खेल प्रगतिशील युवा क्लब अर्बन किन्चोर र सीता युवा क्लब बीच हुने हुँदा दुवै टिमका खेलाडी मित्र।